हेर्नुहोस् त, 16 वर्षको बच्चाले, 16 वर्षको पनि बच्चा नै हो नि त, 18 वर्षभन्दा मुनिको त 16 वर्ष पनि नाबालिगै भनिन्छ हैन। 16 वर्षकोले 3 वर्षकोलाई रेप गरेर आँखा निकालेर, संसार हेर्ने आँखा निकालेर, तोते बोल्ने जिब्रो निकालेर बलात्कार गरेर मारेर फालिदिएको छ। अब 16 वर्षको बच्चाले रेप गर्यो भनेर के त्यसलाई छोडिदिने त? त्यस्तो आपराधिक मानसिक भएको मान्छेलाई छोड्नै हुन्न। फेरि अर्को 14 वर्षकोले पनि गर्न सक्छ। फेरि अर्को 14 वर्षको केटाले 1 वर्षको बच्चालाई फेरि रेप गर्न सक्छ। त्यही भएर अब 16 वर्षको होस् या 14 वर्षको होस्, जतिसुकै वर्षको होस्, अपराधी त अपराधी नै हो, हैन? तिनीहरूलाई जसरी पनि फाँसीको एकचोटि त्यो सजाय दिएपछि तपाईँको अर्कोचोटिबाट फेरि यस्ता रेप केस आयो भने मलाई भन्नु, मलाई भन्नु के, हैन? अनि अब त्यही 16 वर्षकोले 16 वर्षको केटीलाई यदि बलात्कार गरिदिएको भए केटी पनि केटी नै त्यस्तै हो भनेर केटीलाई लाञ्छना लगाइन्थ्यो कि। यो नेपाली समाज त्यस्तो छ फेरि। यो नेपाली समाज, यो कन्जर्भेटिभ माइन्ड भएका मान्छेहरू धेरै जस्ताले केटी मान्छेलाई लाञ्छना लगाउने गर्ने चलन छ। अलिकति केटा मान्छेसँग मुखमुखै लाग्ने, ए मुखाले छ, के छ, के छ। केटी मान्छे सोझो भएर बस्नुहुन्न के? सोझो भएर बस्ने जमानै छैन। केटालाई पिटेर हिँड्नुपर्छ। केटी मान्छेले केटाले केही जिस्काउन थाल्यो, केही गर्न थाल्यो भनेपछि त्यसलाई पिटेर हुन्छ कि, त्यसलाई बदला लिएर हुन्छ कि, त्यस्तो गर्नुपर्छ। नत्र भने त केटीलाई त ध्वस्त पार्छ त अनि। त्यही भएर त म भन्छु केटीहरूलाई, संस्कारी हुनु पर्दैन के? सल हालेर नमस्ते गर्दै हिँड्नु पर्दैन। नमस्ते केटीहरूको मात्रै ठेक्का होइन। रक हुनुपर्छ केटी त, दुई चारजनालाई ढाल्ने हुनुपर्छ। सामनेवाला मान्छेले त्यो केटीलाई बोल्नको लागि पनि केही सोचोस् के, त्यस्तो हुनुपर्छ। सोझो साझो मान्छेलाई त बिताइहाल्छ नि त अनि। अहिले त्यो 3 वर्षको बच्चा भएर पो सबैले बिचरा 3 वर्षको बच्चालाई भनेर सपोर्ट गरिरहेछन्। अहिले त्यही ठाउँमा 15 वर्षको, 17 वर्षको, 18 वर्षको, 20 वर्षको भएपछि ए त्यो त्यस्तै थियो होला, आफै पोइ खोज्दै हिँड्थ्यो होला भनेर भन्थे। त्यस्तो छ हाम्रो नेपाली समाज। कानुन पनि त्यस्तै छ फेरि। कानुनमा त अहिले अब 20 वर्षदेखि माथिरकोलाई कसैले रेप गरेको छ भने त्यहाँ पुलिसकोमा गएर मलाई यसरी यसरी यसले रेप गर्यो भन्दाखेरि तपाईँ किन जानुभयो त त्यहाँ? तपाईँ त 20 वर्ष काटिसक्नुभयो। अनि त्यति बेला गर्ने बेला, त्यहाँ जाने बेला तपाईँको बुद्धि भएन भनेर 50 थरीका क्वेसन गर्छन्। नेपाली पुलिस प्रशासन पनि त्यस्तै छ। समाज मात्रै होइन, त्यही समाजबाट आएका मान्छे पुलिस हुने त हुन्, त्यही समाजबाट आएका मान्छे न्यायाधीश हुने हुन्, त्यही समाजबाट आएका मान्छे वकिल हुने हुन्। अनि तिनीहरूको माइन्ड के हुन्छ त अनि? त्यही केटी मान्छेलाई त्यहाँनिर रेप गरेको बहस गर्ने बेला पनि कति छिरायो, कतिचोटि भित्र बाहिर बनायो, त्यही केटीको बेइज्जत मात्रै गरिरहेको हुन्छ क्या त्यहाँ वकालत गर्ने बेला पनि। कतिचोटि गर्यो, यस्ता यस्ता कुरा भनेर त्यही केटीलाई लज्जास्पद गराइरहेको हुन्छ। नेपाली समाज यस्तो छ। कानुनदेखि लिएर समाजदेखि लिएर पुलिस प्रशासनदेखि लिएर सबै राम्रो राम्रो भन्ने चिजै छैन क्या नेपाली समाज। वास्तवमा भन्ने हो भने मैले भनेको कुरा त सत्य भन्छु त, तर मान्छेहरूलाई पच्दैन। मेरा हरेक भिडियोहरू हेर्नुहोस् तपाईँहरूले। मेरा भिडियोहरूमा अब सत्य कुरा त तितो भइहाल्छ होइन, वास्तविक कुरा त त्यही नै हो।